My God, डाँडा त बबाल भ्यू भइरहेको छ यार। ठिक भइस अहिले?
छैन यार, 105 ज्वरो आएर।
अनि 105 ज्वरो आउँछ हिजो खोलामा चाहिँ के गर्नु गएको? त्यही डुबाएर मार्नु। ले मेरो मोबाइल, ओ सेट, मोबाइलै मैले उता चियाखाटामा छोडेको छु नि त यार। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel STD Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। क्यामेरा पुछ्दिउँ न, पुरै सिँचाइको पानीको लागि पाइपहरू हालिरहेको रहेछ। सो यो मैले पढाइ स्कुल यार, अहिले त के सुन पढाइ सढाइ पनि छैन क्या हो। ए हुन त बर्खे बिदा भन्ने हो कि अहिले, खोइ के हो के हो। हामी पढ्दाखेरि हाम्रो ब्याचमा कति स्टुडेन्ट हुन्थ्यो यार यहाँ, अनि पढाइ पनि दामी थियो त्यो बेला त होइन। अब यस्तो हो, पढाइ त त्यो बेला पनि राम्रै होला, अहिले पनि पढाउने सरहरू राम्रो नै हुनुहुन्छ होला। अब पढ्ने कस्तो छन् भन्ने कुरो हो कि होइन। यसपालिको एसईई रिजल्ट चाहिँ थट खतमै छ के। ओ my God, डाँडा त बबाल भ्यू भइरहेको छ यार। मकवानपुरबाट एसईईमा पास हुने पर्सेन्टेज हेर्दाखेरि पोहोर योभन्दा अगाडिको वर्ष 92% थियो अरे, अहिलेको वर्ष जम्मा 36% छ क्या। छट बेजत यार, के पढ्छौ तिमीहरू यार। सो आज चाहिँ म माथिको बाटो जानुलाई होइन, कति हिँड्नु तलको बाटो त्यहाँ। ओ म कुन बेरिङ बनाउँछु भनेर सोचेको थिएँ कि अरे, सोच्न त पाइयो त होइन। यो चाहिँ हाम्रो कमाने 7 नम्बर सुरु भयो। यो सबै प्रायः तामाङ बस्ती हो कि यहाँदेखि उतासम्म चाहिँ, यहाँबाट उतादेखि चाहिँ अरू अरू छन्। सो हाम्रो भोलि स्याटरडे भयो होइन, भोलिको राइड चाहिँ कता हुन्छ भने अहिलेसम्म फिक्स चाहिँ भएको छैन। भाइहरू लटरम्बेश्वर जाने नि भन्दैछ, लटरम्बेश्वर गयो भने चाहिँ ठिङ्गनसम्मको राइड चाहिँ त्यहाँबाट चाहिँ हाइक हो पुरै होइन, ट्रेकिङ हो, हाइकिङ ट्रेकिङ एउटै हो पुरा। त्यहाँबाट ठाडो उकालो जानुपर्छ। अहिले बाटोहरू अब राम्रो बनाएको भए त कुन्नी होइन, पहिला चाहिँ खतमै थियो बाटो, खतमै। के गरे यार यो खरीबाट उतापट्टि चाहिँ 8 नम्बर सुरु भयो। तर मौसम यस्तो छ यार, के जानु खोइ भोलि पनि। तर त्यहाँबाट चढ्न सुरु गरेपछि मजा आउँछ नि फेरि, माथि गएपछि त अरे यस्तो खतरा छ। तर हामी लास्ट टाइम जाँदाखेरि चाहिँ, लास्ट टाइम भन्नाले त एकचोटि त गएको होइन, त्यो बेला जाँदाखेरि चाहिँ पुरै हुस्सु थियो कि माथि पुरै कुहिरो उडिरहेको थियो है, जाडो भएर बा यस्तो भएको थियो त्यो बेला। ल मिस्टर बिडारी, विज्ञान बिडारीजी, ब्रदर्स भ्लग के अरे प्रोप्राइटर अफ ब्रदर्स भ्लग, भोलि कहाँ जाने हो सम्धि भनिहालौँ त। त्यसले त के नगाउँ डाँडा हो कि के डाँडा, एनबाट के भन्दै थियो, नवलपुरको माथिको डाँडा अरे। अब त्यति मात्र त के जानु जस्तो लागिरहेको क्या, डाँडा जाने कति बेर लाग्ला र, धेरैमा धेरैलाई आधा घन्टादेखि 1 घन्टा लाग्ला, अनि गएर सुर्लुक्क फर्किन यो मजै आउँदैन यार। शनिबार यो त अरू दिन जाँदा नि हुने ठाउँ भयो नि त्यो त। शनिबार भनेपछि यसो अलिकति टाढा टाढा जान पाए पो राइड भन्ने फिल होस् न होइन। यहाँबाट चाहिँ भित्र हालिदिनु पऱ्यो, धेरै पर पनि नजाउँ। पहिला पहिला यो हेटौँडा जाने सर्टकट बाटो थियो क्या, अहिले चाहिँ लङ कट भएको, किनभने पहिलाको बाटो उताबाट अलि लामो पर्थ्यो क्या, कच्ची बाटो पनि थियो अनि पिचहरू केही भएको थिएन नि त, त्यही भएर पहिला चाहिँ त्यहाँबाट लामो पर्थ्यो र यताबाट आउँथ्यौँ प्रायः सबैजना। त्यो डाँडाको बादलहरू यस्तो दामी देखिरहेछ होइन, त्यो डाँडाको टुप्पोमा पुग्नु पाए त त्योभन्दा नि माथि है, यो डाँडाभन्दा पल्लो डाँडा के।
यस्तो दामी भ्यू देख्छ होला यार। अझ यतापट्टि भयो त्यो मानुङकोटको भ्यू भन्थ्यो नि, त्यस्तै टाइपको छ क्या। ल हेर्नु त, आमा यार। ओ सम्धि बिच बिचमा नहिँड न यार। ओ ड्राइभिङ सेन्टर पो हो अहिले त यहाँ। ल यो दामी देखाएको छ नि त है। त्योभन्दा उतापट्टिको के डाँडा त्यही हो क्या सायद, नगाउँ डाँडा हो कि नलाउँ के नलाउँ डाँडा हो कि के डाँडा हो थाहा भयो भने त्यो चाहिँ। तर यो चाहिँ दामी देखाएको छ क्या यार, बादलमा लुकिएको त्यो। मलाई त फोटो खिच्नु मन लाग्यो, खिचिदिउँ क्या हो। होस् अहिले अब हिजोदेखि यस्तो टाउको दुखिरहेको छ फेरि यार, बिहान ठिक होला भन्ने हिजो औषधि खाएर सुतेको, राम्रोसँग ठिक पनि भएको छैन, अलिअलि दुखी नै रहेछ। कस्तो खै आँखा पनि हिजो त आँखा पनि दुखिरहेको थियो अलिअलि, के भएको। यो बाटोतिर भएको यो फुलको रुखहरूले चाहिँ दामी देख्दो रहेछ कि। अहिले त यहाँ चाहिँ अलिक कम भएछ, उता हुप्रा चौरमा यस्तो बवाल देख्छ, सब ठाउँ रोपे। यो भोलि पर्सि ठुलो भएपछि होइन यो रोड यस्तो दामी भाइरल हुन्छ, यो फुलै फुल भएपछि। अहिले त भर्खर भर्खर सानै रहेछ, ठुलो। यो लहर हाम्रो त्यो घर अगाडिपट्टि पनि रोपिदिनु पर्ने कि, तर सही हुन्थ्यो यार। फर्स्टमा चाहिँ बुझेर आउनु त होइन के कति लाग्दो रहेछ। मासतिर दह्रो हुस्सु लागेको क्या यार अहिले त, थाहा भइसक्यो मलाई। ल हेर्नु यो डाँडा त पुरो ढाकिसक्यो नि त। अनि काठमाडौँ जाने बाटो त अहिले सही हुस्सु लाग्यो होला यार। दोस्त निस्किन उठायो कि छैन यार। त्यो हेटौँडामा मलाई जहाँ पाए त्यही वर्कसपहरूमा बनाउनै मन लाग्दैन कि। म काठमाडौँ गएँ भने चाहिँ हाम्रो सर्जल दाईकोमा हो होइन जहिले। अन्त कति अलि काठमाडौँ जाने नै वाला छ भने, एक दुई हप्तापछि जाने वाला छ भने त काठमाडौँ पुग्दासम्म म त्यही नै लिएर जान्छु क्या। यहाँतिर जहाँ पाए त्यही बनाउनु मन लाग्दैन भने म एक दुईचोटि म ठगिसकेको छु क्या। नाम चाहिँ नलिहालौँ होइन, कसले ठग्या भन्ने कुरा। भिडियो हेरेको छ भने त्यो मान्छेले थाहा पाइसक्यो। अब सोल्टी यहाँ खोलेको छैन जस्तो। कल हान्नु नि त एक लट। ठिक भइस्? हँ
बन्द छ त।
अनै छ तेरो जस्तो डबल डिस्प्ले हो र हाम्रो होइन नि त, हाम्रो यार त्यस्तो मात्रै होइन। ठिक भइस् अहिले?
छैन नि यार, 105 ज्वरो आएर
अनि 105 बोरा आउँछ हिजो खोलामा चाहिँ के गर्नु गएको? त्यही डुबाएर मार्नु।
नेक्स्ट स्याटरडे त उता जाने भयो है। झन्डै होला आज ज्वरो नआए भए त मैले कुस्मा पुग्ने रहेछ नि,
कहाँ रे?
कुस्मा बन्जी हान्नलाई।
कहिले?
आज ज्वरो नआए भए उता जाने प्लान भइसक्यो यार।
अनि कहिले भनेर त नेक्स्ट स्याटरडे रे?
नेक्स्ट स्याटरडे हामी वृक्षारोपण गर्न जाँदैछौँ है।
कहाँ?
खाली हुन्छ यसो डाँडा काँडामा लिएर गएर 10-20वटा रुख रोप्नु
कसको आयोजनामा हो त्यो चाहिँ?
मेरो 4-5जना मान्छेहरू मिल छ भने
अँ अँ यता बन्द रहेछ त अहिले त, के हो?
के बनाउनु भाइ तपाईँको के बनाउनु पऱ्यो भन्नुहोस् त।
टाइट गर्न जाउँ भने
ओइ बाइक धोइदे।
अहिले बोनी भएको छैन होला, मैले फेरि यहाँनिर त हाम्रो फेरि बोनी नभइकन मैले केही युजै गर्दिनँ भन्दैन भाइ। बोनी नभइकन मैले यो पसलको केही पनि युज गर्दिनँ।
अन्य हो, अन्य हो, अन्य हो।
हजुर अँ सो रमाइलो,
अफ हो नि, अप्सनै छैन नि।
अलिअलि हात हाल्यो भने मलाई होइन।
ओर्लिन त डबल स्टोर ल
ए कोन ब्रेक त चेक गर्नु पर्दैन, खतरा गइसकेको छ। दुई तिनचोटि कस्दा नि भएन नि, मैले फेर्नै पर्छ भन्ने। अँ
माल भइसक्यो
अँ अस्ति यहाँ झन् कस्तो मालबाटो लगायो यसले।
सस्पेन्सन बुस पनि हेर्दा
डाइरेक्ट सेटिङ भइसकेको छ आफू।
हामी यसमा कम के के सेटी भएको भने पढ्नु यहाँ बनाउँदै गएपछि थाहा हुन्छ।
ठिक छ। सस्पेन्सन बुस
अगाडि पछाडि
तेरो त मैले पहिल्यै भने अनि तेरो जान लाग्यो भनेर, तैँले त्यसको एक महिना
तपाईँ ब्लगर मान्छे, तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँको सब्सक्राइबरले गर्छ।
अँ
तपाईँ टायर सेटी राख्यो भने तपाईँको सब्सक्राइबरले के गर्छ?
अब
बात तो सही है।
गरेर के गर्ने यार, रोकडा चाहियो यतिकै फेरिँदैन, स्पोन्सर गरिदिनु भने गरिदिनु न त बरु होइन। Sponsor by Suryadev motorcycle workshop हुन्छ नि त नभए।
मेरो यहाँनिरबाट मेरो त्यो भिडियो आएन होइन, नत्र यहाँनिरबाट मेरो सब्सक्राइबरहरूलाई के छ भन्दा यहाँको अफर चाहिँ सर्भिसिङ चार्ज फ्री यो जेठ महिनाभरि।
मैले हेरेको थिएँ, हेरेको थिएँ। असार होला हौ, जेठ चाहिँ कहिले आउँछ? असार भन्न, जेठ चाहिँ फेरि कहिले आउँछ अब?
जेठ भनेछ नि त हामीले भिडियो,
होइन है असार भने।
असार महिनाभरि फ्री सर्भिसिङ चार्ज।
असारको 15 गते हो कि आज?
यसलाई एडिट गरेर हाल्नुपर्ने यार, एडिटै भएन क्या।
असारै बित्न, असार बित्यो भने हाल्नु न, असार फेरि।
सो अहिले चाहिँ म त्यहाँ बुझेर आएको होइन। अनि आज के छ यस्तो यहाँ पुरै राम्रो राम्रो लुगा लाएर बसेछन् त मान्छेहरू त। सो अहिले चाहिँ अब यतापट्टि पार्ट्सको पसल खोलेको छैन रहेछ, अनि अब अहिले भ्याइँदैन अरे। म बेलुका 4 बजीतिर ल्याएर छोडिदिन्छु, अनि त्यसपछि बनाइराख्छ बिस्तारै। अनि त्यहाँबाट बेलुका चाहिँ यहाँबाट मयुरीमा आउनु पऱ्यो। मयुरी नचढे धेरै भएको थियो, मयुरी चढ्नु पऱ्यो आज होइन, त्यही हो। अनि बेलुका बनाएर टक्क भोलिपल्ट अलिअलि राइड जानुपर्छ। सो हाम्रो आन्टीकोमा यहाँ चिया नखाइ त के जानु होइन। ले मेरो मोबाइल, ओ सेट, मोबाइलै मैले उता चिया खाटामा छोडेको छु नि त यार। ल सम्झी के हो, मोबाइल छुटेछ गाइज मेरो त। मेरो मोबाइल छुट्यो क्या हो यहाँ?
मोबाइल यहाँ छोडेर भाइ तिमीले?
हजुर भन्नु न, अब कहाँ राखिदिनु भयो?
40 रुपियाँ।
हजुर हो भाइ। अब एकछिन सन्देशकोमा जानु पऱ्यो मामा घर। दक्षिणकाली भने चाहिँ कहाँ रे? दक्षिणकाली एकछिन जानु मन लागेको थियो मलाई। सो म चाहिँ एकछिन यहाँ सन्देशकोमा छिरेको थिएँ होइन। अब यहाँ दक्षिणकाली मन्दिर छ भनेर मलाई जमानादेखि सुन्न चाहिँ सुने, तर अहिलेसम्म म यहाँ गएको चाहिँ छैन होइन। अब एकचोटि दक्षिणकालीको दर्शन हाल्नु पऱ्यो। हेर्दा पनि सबै सानो सानो छ के होइन, मनोकामना सानो सानो मनोकामना छ उता माथि। पोखरा भयो, पोखरा पनि सानो छ, सानो पोखरा। दक्षिणकाली दक्षिणकाली पनि सानो छ, सानो दक्षिणकाली। हेर्दा पनि सबै सानो सानो छ कि है, मतलब सानो पोखरा, सानो मनोकामना, सानो दक्षिणकाली। कता हो भाइ?
सब सानो हो क्या।
कताबाट जाने हो? कता हो?
सब सानो हो मान्छेहरूले मन्दिर
कता? लेफ्ट हो? कस्तो ठाउँमा ल्यायो यार यो? यहाँ पनि यस्तो यस्तो बाटोहरू रहेछ त यार।
आयो।
यसलाई खाजा घर पनि रहेछ। ए दक्षिणकाली
अहिले त घर पनि बनाएछ कलियो।
कसले हो रे?
मन्दिरकै छेउमा घर, पिपलको बोट छ होइन।
होटेल सोटेल बनाएको।
यहाँ मेन भनेको मन्दिर भन्दा पनि पिपलको बोट हो क्या।
ओ
मन्दिरमा त ताला मारिदियो रहेछ।
ए सम्धि, ल ठिक छ। तर मौसम के अरे ऊ चाहिँ दामी के भन्ने ठाउँ छ यार। सो अहिले चाहिँ यहाँ दक्षिणकाली मन्दिरमा, मन्दिर चाहिँ बन्द रहेछ। यो भयो हाम्रो दक्षिणकाली मन्दिर, सानो दक्षिणकाली। दूरदर्शन है मेरो चाहिँ।
ओ यस्तो धर्म हान्दो रहेछ नि यसले पनि यार। धर्म कर्म जति गरे नि के गर्छस् भाइ। यो रुख चाहिँ क्या दामी देखेको क्या यार। त्यस बेलुकाहरू शीतल खाने। यहाँ माथिपट्टि के छ भाइ? ओ I got it.
पहिला
मजाले सुनिन्छ। माथि पनि मन्दिर हो। ए ओइ दुई तिनवटा भयो भने छोड खुट्टा दुख्दो रहेछ यार अहिले त।
माथि अलिअलि
बानी हरायो त यार। अन्त लट्टै जाँदाखेरि 2-3 घन्टा त हिँड्यो जा अब यस्तो। ओइ आफू हिजोदेखि टाउको दुखेर औडा भइरह्यो भने यहीँ बस्यौँ यार, खुट्टै दुख्यो यार। थट हिँड्नु नसक्ने भएछ यार।
माथि त्यहाँ म धेरै मान्छे
देखिदियो नि त।
दर्शन गरेर आउनु।
ओइ एकछिन यति भर्याङ चढेको स्या स्या हुने भइसकेको छ अहिले त यार। हिँड्ने बानी हटेछ। सो दक्षिणकाली मन्दिर चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ होइन, यहाँबाट देख्दैन रहेछ, अलिक टाढा भयो होइन। त्यहाँ गयो भने देख्छ होला, तर त्यस्तै हो। अब मन्दिर त हो नि, कस्तो हुनु होइन। सो त्यही हो गाइज, अब यहाँबाट हामी फर्किँदैछौँ होइन। ओए ए हो हेलमेट त नसक्ने भयो यार। यहाँको मेन भनेको चाहिँ पिपलको बोट हो अरे क्या खासमा होइन।
पिपलै छ, बर पनि छ।
यतापट्टिको बर हो, यो पिपल हो। ए होइन, यताको बर यताको पिपल हो। यहाँ चाहिँ धागो बाँध्दो रहेछ मन्नत मागेर जन्नत जानलाई।
सबसे मेन यही हेरे पहिला प्लास्टिक सास्टिक गरेको थियो नि, बोटहरूमा आएको थियो।
सो हामी चाहिँ यहाँबाट निस्क्यो। अब लास्ट गऱ्यौँ भयो त यार, बस्दा बस्दा त फेरि घामसाम केही लागेको छैन होइन, तैपनि हप्प गरौँ भइरहेछ औडा टाइपको। यहाँ माथितिर जङ्गलमा त कति मङ्गल हुन्छ होला है, माथितिर जङ्गलमा त कति मङ्गल हुन्छ होला है।
हजुर, मङ्गल चाहिँ थाहा भएन है, केटाहरू बनाएर चाहिँ बसिरहेको।
सो त्यही हो गाइज, आजको भिडियो अब यति नै भयो। एकछिन दक्षिणकाली गयो, अब बाइक अब बेलुका बनाउनु पर्ने भयो होइन। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियोलाई यहीँ इन्ड गर्दैछु। नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।